कसरी हानपास एपलाई दर्ता गर्ने त्यसबारे सम्पूर्ण कुराहरू बताउनेछु साथीहरू। यदि तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ साथीहरू। हामीले चाहिँ हानपास एप चाहिँ दर्ता गर्नको लागि तपाईँले सबभन्दा पहिले प्ले स्टोर वा एप स्टोरमा गई हानपास भनेर सर्च गर्नुहोला साथीहरू। हानपास रेमिटेन्स सर्च गरिसकेपछि जस्ट हाम्रो हानपास रेमिटेन्स एप देख्न सक्नुहुन्छ। यति त गरिसके जस्ट इन्स्टलमा क्लिक गर्नुहोला साथीहरू। आइफोनमा गर्दै हुनुहुन्छ भने जस्ट गेट इटमा क्लिक गरेर चाहिँ डाउनलोड गर्नुहोला साथीहरू, इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि जस्ट एपलाई चाहिँ ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि ल्याङ्ग्वेज सिलेक्सन भन्छ। जस्ट तपाईँले चाहिँ आफूले कुन भाषा ठिक लाग्छ, नेपाली लाग्छ भने नेपालीमा क्लिक गर्नुहोला र अङ्ग्रेजी ठिक लाग्छ भने अङ्ग्रेजीमा क्लिक गर्नुहोला। म चाहिँ जस्ट इङ्ग्लिसमा क्लिक गर्छु साथीहरू। कन्टिन्यू गर्नुहोला। त्यसपछि एप पर्मिसन भनेको छ, जस्ट ओके गरेर चाहिँ एपलाई चाहिने सम्पूर्ण पर्मिसन ओके ओके अलाउ अलाउ गरिदिनु होला साथीहरू। त्यसपछि जस्ट हाम्रो एप ओपन हुन्छ। ओपन गरिसकेपछि जस्ट नेक्स्ट क्लिक गर्दै जानु होला साथीहरू। त्यसपछि जस्ट स्टार्टमा क्लिक गर्नुहोला। जस्ट यति गरिसकेपछि हाम्रो चाहिँ एप यसरी खुला हुन्छ साथीहरू। जस्ट अब चाहिँ हामीले आइडी बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ जस्ट माथि चाहिँ राइट साइडमा देखेको माईमा क्लिक गर्नु होला साथीहरू। यति गरिसके प्लिज फर्स्ट लगइन फर्स्ट भने त्यसपछि जस्ट ओके गरेर जस्तै हामीले चाहिँ अब लगइन नगरी तल हामीले जस्ट साइन अप भन्ने अप्सन छ डाउनमा, जस्ट यसमा क्लिक गर्नु होला साथीहरू। साइन अपमा क्लिक गरिसकेपछि I have read this agreement भनेर जस्ट यसमा टिक लाग्यो भने सबैमा टिक लाग्छ र कन्टिन्यूमा क्लिक गर्नु होला साथीहरू। यति गरिसकेपछि तपाईँको राष्ट्रियता नेपाली, विदेशी हो कि कोरियन हो भनेर जस्ट हामीले चाहिँ फरेनरमा क्लिक गर्नु होला साथीहरू। र सिलेक्ट your नेसनालिटीमा क्लिक गरेर चाहिँ हाम्रो देश चाहिँ नेपाल चाहिँ सर्च गर्नु होला। एनइपिएल सेलेक्ट गरेर नेपाल सेलेक्ट गर्नु होला। नेपालमा टिक लगाइसकेपछि जस्ट कन्टिन्यूमा क्लिक गर्नु होला साथीहरू। यति गरिसकेपछि sign up by mobile number र साइन अप बाई इमेल भन्नु खोजेको छ। जस्तै हामीले चाहिँ मोबाइल नम्बरमा क्लिक गरेर मोबाइल नम्बरबाट साइन अप गर्नु होला साथीहरू। यति गरिसकेपछि चाहिँ जस्ट प्लिज इन्टर नम्बर भनेको छ। यसमा चाहिँ हामीले आफ्नो नम्बर राख्नु होला, मोबाइल नम्बर कोरियाको मोबाइल नम्बर राखिसकेपछि जस्ट सेन्ड भेरिफिकेसन कोडमा क्लिक गर्नु होला साथीहरू। जस्ट सेन्ड भेरिफिकेसन कोडमा चाहिँ क्लिक गरिसकेपछि चाहिँ हामीलाई एउटा एसएमएस आउँछ भेरिफाईको लागि। जस्ट आएको चाहिँ जुन कोड हुन्छ त्यो कोड चाहिँ हामीले यसमा चाहिँ क्लिक गरेर राख्नुपर्ने हुन्छ साथीहरू। त्यो कोड राखिसकेपछि जस्ट प्रोसिडमा क्लिक गर्नु होला। प्रोसिडमा क्लिक गरिसकेपछि जस्ट हाम्रो चाहिँ पासपोर्टमा राख्नुपर्ने हुन्छ। पासपोर्ट राख्नको लागि चाहिँ जस्ट क्रिएट पासपोर्टमा क्लिक गर्नु होला। इन्टर पासपोर्ट भनेको छ। जस्ट अब चाहिँ आफ्नो एउटा पासपोर्ट राख्नु होला साथीहरू।
특례 등으로 분야되기도 합니다. 기업형 IRP의 운영 구조는 확정기여형 제도와 동일합니다. 마지막으로 개인형 퇴직연금은 근로자가 회사를 퇴직할 때 받는 퇴직금을 바로 사용할 수 있고
फेरि ओकेमा क्लिक गर्नु होला र फेरि कन्फर्म न्यू पासपोर्टमा क्लिक गरेर फेरि सेम पासपोर्ट राख्नु होला साथीहरू।
확정급여형 퇴직연금 제도의 운영은 원리금 보장상품과 실적배당 상품을 통해서 운용할 수 있습니다.
र फेरि ओकेमा क्लिक गर्नु होला र यति गरिसकेपछि जस्ट डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरिसकेपछि रिफरल कोड के यस्तो भन्छ, जस्ट यसमा चाहिँ स्किप गर्नु होला। स्किप गरिसकेपछि चाहिँ sign up is now complete भने चाहिँ हाम्रो दर्ता चाहिँ भइसकेको छ भनेको छ। अरू चाहिँ हाम्रो चाहिँ केवाइसी भेरिफाई गराउन चाहनुहुन्छ अहिले भनेपछि चाहिँ डनमा क्लिक गर्नु होला। म पछि गर्छु भनेपछि जस्ट do it लेटरमा क्लिक गर्नु पऱ्यो। तर चाहिँ हामीले चाहिँ अहिले सबै कामहरू गर्नुपर्ने छ, त्यसको लागि जस्ट डनमा क्लिक गर्नु होला। यति गरिसकेपछि चाहिँ एलियन कार्ड र पासपोर्ट चाहिन्छ हामीले दर्ता गर्नुको लागि, भेरिफाई गर्नुको लागि। जस्ट एलियन रजिस्टर कार्डमा क्लिक गर्नु होला र एलियन कार्डमा राखेर जस्ट ओकेमा क्लिक गर्नु होला र जस्ट एआरसी इस्यु डेट भनेको छ, यो भने चाहिँ हाम्रो एलियन कार्ड बनेको डेट भनेको छ, त्यो हाम्रो चाहिँ एलियन कार्डको अगाडि हुन्छ साथीहरू।
퇴직연금 사용자의 등이 사전에 결정되고
जस्ट त्यो डेट राख्नु होला साथीहरू बनेको।
각자 스스로 운용하여 그 실적에 따라 퇴직급여 일감 연금비는
जस्ट ओकेमा क्लिक गरेर जस्ट त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला।
फर्स्ट नेममा चाहिँ आफ्नो एलियन कार्डमा भएको फर्स्ट नेम राख्नुपर्ने हुन्छ, तर हाम्रो एलियन कार्डमा फर्स्टमा चाहिँ फर्स्ट नेम भनेको लास्ट नेम हुन्छ, त्यसपछि चाहिँ लास्ट नेम हुन्छ। जस्ट आफ्नो फर्स्ट नेम राख्नु होला साथीहरू। र त्यसपछि लास्ट नेममा चाहिँ आफ्नो कास्ट राखेर डेट अफ बर्थ अलरेडी देखाएको छ। त्यसपछि जस्ट मेल भए मेल, फिमेल भए फिमेल टिक लगाएर कन्टिन्यूमा क्लिक गर्नु होला। अकुपेसनमा त्यसपछि अकुपेसनमा क्लिक गरेर म्यानुफ्याक्चरिङ केमा एग्रीमा कुनमा काम गर्नुहुन्छ त्यसमा क्लिक गर्नु होला र कन्टिन्यू क्लिक गर्नु होला। अनि चाहिँ फोटो भनेको चाहिँ address registration, please enter manually upload a photo, please select address input method भनेको यसमा चाहिँ हामीले चाहिँ इन्टर म्यानुअलीमा क्लिक गऱ्यो भने चाहिँ हामीले चाहिँ एलियन कार्डको भएको पछाडिको जुन एड्रेस हुन्छ त्यो एड्रेस राख्नु पर्ने हुन्छ साथीहरू। जस्ट आफ्नो एड्रेस राख्नु होला। त्यसपछि डिटेल एड्रेसमा चाहिँ आफ्नो कम्पनीको नाम राख्नु होला साथीहरू।
학습한 내용 중 핵심 포인트를 점검해 보겠습니다.
त्यसपछि डनमा क्लिक गर्नु होला। Congratulation user infrastructure is complete भनेको छ। त्यसपछि चाहिँ अब हामीले चाहिँ अटो डेबिट भन्ने हुन्छ, त्यो चाहिँ हामीले चाहिँ पैसा पठाउँदाखेरि चाहिँ अटोमेटिक हाम्रो एकाउन्टमा पैसा काट्छ। त्यसको लागि चाहिँ फेरि प्रोसेस फर भेरिफिकेसन गर्नुपर्ने हुन्छ सायद। प्रोफर फर भेरिफिकेसन लागि चाहिँ जस्ट आइडी भेरिफिकेसन भनेको छ। Take a photo of your own ID भनेको छ। यो भनेको चाहिँ जस्ट क्लिक गरेर चाहिँ एलियन कार्ड रजिस्टरमा क्लिक गर्नु होला साथीहरू। जस्ट चाहिँ यहाँ पासपोर्टमा जे गर्दा नि हुन्छ, तल चाहिँ एलियन कार्डमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नु होला र आइडी कार्डको चाहिँ फोटो खिच्नुपर्ने हुन्छ अथवा ग्यालरीबाट राख्दा पनि हुन्छ। जस्ट म चाहिँ मोबाइलमा छ भने just pickup from gallery click गरेर चाहिँ चुज गर्नु होला। छैन भनेपछि आइडी कार्ड हातमा समातेर तल राखेर चाहिँ जस्ट टेक अप फ्रम क्यामेरामा क्लिक गरेर आफ्नो एलियन कार्ड तल राखेर यसरी फोटो खिच्नु होला साथीहरू। जस्ट ओके क्लिक गर्नु होला र त्यसपछि सबै डिटेलहरू देखाउँछ र त्यसपछि जस्ट डनमा क्लिक गर्नु होला। We cannot temporarily check this automatic ID recognized by customer center using ID card, please wait a moment भनेको छ। डनमा क्लिक गर्नु होला। एरर भनेर देखाएर छ साथीहरू अहिले चाहिँ। त्यसको लागि चाहिँ जस्ट यसमा please create 6 digit pin for using the service भनेर जस्ट ओकेमा क्लिक गर्नु होला र त्यसपछि 6 अङ्कको पिन राख्नु होला साथीहरू। फेरि सेम पासवर्ड राख्नु होला दुईचोटि। यो चाहिँ हामीले पैसा पठाउँदाखेरि चाहिँ युज काम लाग्छ साथीहरू, जस्ट त्यसैले हो। जस्ट त्यसपछि चाहिँ युज my biometric information भनेको तपाईँको मोबाइलमा चाहिँ यो फिङ्गर प्रिन्ट यता त छ भने चाहिँ यस्तो भन्ने हो। जस्ट युज माईमा क्लिक गर्नुभयो भने पछि लगइन गर्दाखेरि चाहिँ जस्ट आफ्नो औँला टच गराएर चाहिँ लगइन गर्न सकिन्छ। यति मात्रै भन्ने खोज्या हो। न्यू साइन अप कम्प्लिट कुपन भनेको चाहिँ यो चाहिँ पैसा पठाउँदा सुरुमा हामीले दर्ता गर्दाखेरि चाहिँ हामीले फ्रीमा पैसा पठाउन पाइन्छ एकचोटि साथीहरू, त्यसको लागि चाहिँ भने हो। यति गरिसकेपछि चाहिँ हाम्रो दर्ता चाहिँ भइसकेको हुन्छ। त्यसपछि माईमा जाँदाखेरि चाहिँ तपाईँको नाम नम्बरहरू यसरी दिएको छ साथीहरू। त्यसपछि चाहिँ अर्को हुन्छ हामीले वालेट अटो रिचार्ज भन्ने, यताउति सर्भिसहरू अटो डेबिट भन्ने हुन्छ। त्यसको लागि चाहिँ आइडी म्यानेजमेन्ट छ। जस्ट यसमा वेटिङ फर एप्रुभल भनेको छ साथीहरू। Front side waiting for approval, back side just यसमा क्लिक गरिसकेपछि जस्ट फ्रन्ट साइडमा क्लिक गर्नु होला। टेक फ्रम क्यामेरामा क्लिक गरेर चाहिँ आफ्नो एलियन कार्डको फोटो राख्नु होला साथीहरू। आफ्नो एलियनको फोटो देखेर जस्ट क्लिक गर्नु होला र त्यसपछि चाहिँ ब्याक साइड भनेको छ। ब्याक साइडको फोटो क्लिक गरेर चाहिँ टेक फ्रम क्यामेरा अथवा ग्यालरीमा जुनमा छ त्यो गरेर चाहिँ जस्ट फेरि एलियन कार्डको पछाडिको फोटो क्याप्चर गर्नु होला। अगाडिको र पछाडिको फोटो खिचिसकेपछि जस्ट चाहिँ तल के कम्प्लिटमा क्लिक गर्नु होला साथीहरू, डनमा क्लिक गर्नु होला। आइडी कार्ड रजिस्ट्रेसन वा सक्सेसफुल भनेको छ। हाम्रो चाहिँ दर्ता एलियन कार्ड चाहिँ भइसक्यो। अब चाहिँ हामीले चाहिँ वेटिङ फर एप्रुभल भनेको छ। यो भनेको चाहिँ अब हानपासको अफिसले चाहिँ भेरिफाई गरेपछि त्यसपछि हामीले पैसा पठाउन मिल्छ साथीहरू। पैसा पठाउनु चाहिँ जस्ट हामीले चाहिँ अटो डेबिट गर्दा पनि हुन्छ। अटो डेबिट गरिसकेपछि चाहिँ हामीले चाहिँ वेटिङ फर आइडी एप्रुभल भनेको छ। अहिले चाहिँ सबभन्दा पहिले चाहिँ हाम्रो आइडी भेरिफाई गराउनु पर्ने हुन्छ। एकचोटि म कस्टमर सेन्टरमा कल गरेर भेरिफाई गराइदिनुहोस् भनेर लगाउँछु, त्यसपछि नेक्स्ट प्रोसेसहरू भन्छु साथीहरू।
सेवा केन्द्रमा स्वागत छ। सर्भिस व्यवस्थापनको लागि परामर्शसँग सम्पर्क भएपछि परामर्श विवरण रेकर्ड गरिनेछ। परामर्शदातासँग फोन सम्पर्क गराउनेछौँ।
हेलो, नमस्ते, आदर्श रेमिट्यान्स।
हेलो नमस्ते,
हजुर सर, भन्नुहोस्।
यो भेरिफाई गराइदिनु न मेरो आइडी नयाँ क्रिएट गरेको।
आइडी
हजुर
फर्स्ट आइडी हो सर हाम्रोको?
हजुर
हाम्रोको फर्स्ट आइडी हो।
हजुर
दिपेश बोहरा होइन?
हजुर हजुर
ओके, म अप्रुभ गर्न लगाइदिन्छु है त।
हुन्छ हस्
त्यसपछि ब्याङ्क एड गर्नु होला।
हुन्छ हस् हस्
अकाउन्टमा गएर एड गर्नु है, आउँछ ब्याङ्क एड गर्न।
हुन्छ हुन्छ हस्।
हस्, हुन्छ सर।
अब भेरिफाईको लागि चाहिँ भन्दैछौँ साथीहरू। अब हाम्रो एकाउन्ट भेरिफाई भइसकेपछि हामीले चाहिँ ब्याङ्क एड गरेर पैसा पठाउन मिल्छ साथीहरू। ब्याङ्क एड कसरी गर्ने भन्ने चाहिँ त्यो चाहिँ हाम्रो एकाउन्ट भेरिफाई हुन्छ। सबभन्दा पहिले हाम्रो एकाउन्ट चाहिँ भेरिफाई भएको छैन भने यसरी माई पेजमा गएर चाहिँ वेटिङ फर एप्रुभल तल देखाएको छ, जस्ट यसमा चाहिँ एप्रुभ भनेर लेखेर आउने हो। एकछिनको लागि वेट गरौँ साथीहरू। हाम्रो आइडी भेरिफिकेसन भएपछि हामीलाई एउटा मेसेज पनि आउँछ साथीहरू, भेरिफाई भइसक्यो भनेर। भेरिफाई भइसकेपछि अब चाहिँ हामीले ब्याङ्क एड गर्न सक्छौँ। एड मनीमा क्लिक गरेर त्यसपछि हामीले ब्याङ्क एड अटो डेबिट गर्नुको लागि जस्ट एड मनीमा क्लिक गर्नु होला। यति गरिसकेपछि चाहिँ हामीले चाहिँ अप्सनहरू के के आउँछ यता चाहिँ add money from bank account, deposit to virtual account, fixed भनेर add money by convenience store. Just हामीले केही नगरिकन just add money from bank एकाउन्टमा click गरेर no bank detail please register your bank account भन्छ, ओके क्लिक गर्नु होला। ओके गरिसकेपछि एड ब्याङ्क एकाउन्टमा क्लिक गर्नु होला। त्यसपछि आफ्नो ब्याङ्क कुन छ, केबी छ कि उरी ब्याङ्क छ कि नुङ्गा ब्याङ्क छ, जुन ब्याङ्क छ त्यो ब्याङ्कमा सिलेक्ट गर्नु होला र त्यसपछि चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट नम्बर राख्नु होला साथीहरू। त्यस आफ्नो खाता नम्बर राखिसकेपछि जस्ट कन्टिन्यूमा क्लिक गर्नु होला। Please verify transaction made by Han pass 1 K from the bank transaction history भन्छ। यो चाहिँ हाम्रो अब चाहिँ हाम्रो जुन खाता नम्बर राखेका थियौँ त्यो एकाउन्ट नम्बरमा चाहिँ पैसा डिपोजिट हुन्छ र त्यो पैसा डिपोजिट हुँदाखेरि चाहिँ अन्तिम एउटा 3 अङ्क आएको हुन्छ साथीहरू। जस्ट तपाईँलाई म सो गर्न चाहन्छु तर HA भनेर अन्तिममा जुन 3वटा अक्षरहरू आएको छ अङ्कहरू, त्यो अङ्क चाहिँ हामीलाई राख्नुपर्ने हुन्छ साथीहरू। जस्ट 3वटा अङ्क राख्नु होला। 3वटा पोइन्ट्स राखेपछि जस्ट अङ्क राखेपछि जस्ट कन्टिन्यूमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ हामीले प्लिज इन्टर your पिनमा चाहिँ 6 अङ्कको एउटा पिन राख्नुपर्ने हुन्छ साथीहरू, पैसा पठाउनुको यताउता गर्नुको लागि जस्ट पिन राख्नु होला नयाँ चाहिँ। Do you want to switch to the manual deposit, do you have auto debit भनेर जस्ट डनमा क्लिक गरेर you can change to auto debit भनेको छ। जस्ट त्यसपछि चाहिँ तल कन्टिन्यूमा क्लिक गर्नु होला साथीहरू। I have read भनेर टिक लगाउनु होला सबैमा र कन्टिन्यूमा क्लिक गरेर आफ्नो इमेल एड्रेस टाइप गर्नु होला र त्यसपछि जस्ट नेक्स्टमा क्लिक गर्नु होला।
त्यसपछि हामीले भेरिफाई गराउनु पर्ने हुन्छ साथीहरू, तपाईँको हो कि होइन भनेर। त्यसको लागि चाहिँ जस्ट मोबाइल टेस्टमा क्लिक गर्नु होला। मोबाइल टेस्ट एसएमएस अथेन्टिकेसन यसमा क्लिक गरिसकेपछि सबै डिटेलहरू यसरी फिलअप भएको हुन्छ। जस्ट आफूले चाहिँ तल I have रिडमा क्लिक गरेर टिक लाउनु होला सबैमा र कन्टिन्यूमा क्लिक गर्नु होला साथीहरू। Mobile phone addiction verification field, please correct your name, mobile phone number, match information mobile, okay भनेको छ। तपाईँले चाहिँ माथि चाहिँ राखेको के नम्बरहरू नमिलाएको छ कि फेरि चेक गर्नुहोस् भनेर भनेको छ, अनम्याच भन्यो हो। जस्तै हामीले चाहिँ यता चाहिँ नाममा चाहिँ दिपेश बोहरा आएको छ मेरो चाहिँ, तर हाम्रो यता कोरियाको चाहिँ एलएन कार्ड यता ब्याङ्कहरूमा चाहिँ यसरी दिए हुन्छ साथीहरू। सुरुमा चाहिँ हाम्रो कास्ट हुन्छ, त्यसपछि चाहिँ हाम्रो नाम हुन्छ, त्यसरी नै हामीले राख्नुपर्ने हुन्छ साथीहरू। जस्ट उल्टो राखेर चाहिँ जस्ट कन्टिन्यूमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ पक्कै दिन्छ। अब दिइहाल्यो साथीहरू, हेर्नुहोस् मेरो जसरी त्यसरी चाहिँ नामहरू चाहिँ सुरुमा कुन छ त्यो चेक गरेर फेरि ट्याप गर्नु होला। त्यसपछि आएको इन्जुन कोड चाहिँ राख्नु होला साथीहरू, मेसेजमा आएको भेरिफिकेसन कोड राखेर जस्ट भेरिफिकेसनमा क्लिक गर्नु होला। यति गरिसकेपछि चाहिँ select number you want to receive ARS भनेको छ। जस्ट हामीले चाहिँ दिएको नम्बर जुन हाम्रो नम्बर हुन्छ त्यसमा चाहिँ अब भेरिफाई गर्नको लागि चाहिँ कल आउँछ र त्यसमा चाहिँ हामीले उसले डिटेल भन्छ, हाम्रो नाम, खाता नम्बर सबै भन्छ। ठिक छ भनेपछि आफ्नो चाहिँ एलएन कार्डको नम्बर जुन हाम्रो डेट अफ बर्थ हुन्छ 6वटा अक्षर सुरुको त्यो राख भन्छ, त्यो राख्नु होला, राख्नुपर्छ साथीहरू। जस्ट आफ्नो नम्बरमा क्लिक गरेर रिक्वेस्ट फर भेरिफिकेसनमा क्लिक गर्नु होला। पछि हाम्रो कल आयो साथीहरू, जस्ट कल रिसिभ गर्नु होला।
Thank you for registering your account with Hankisi Auto Debit Service. Please verify your account information and follow the instructions to complete the registration. Account holder. 가입 KEB Hana Bank account number 307. If you wish to proceed with the registration, enter your 6-digit date of birth.
यस्तो घन्टी बजिसकेपछि आफ्नो 6 अङ्कको डेट अफ बर्थ राख्नुलाई एलएन कार्डको अगाडि भएको नम्बर 6वटा
020629. Verification successful.
हामीले राखेको चाहिँ जुन अङ्क हुन्छ त्यो भन्छ। त्यो भइसकेपछि चाहिँ अटोमेटिक कल काटिन्छ साथीहरू, सक्सेसफुल भनेर। त्यसपछि जस्ट कम्प्लिट एआरएस भेरिफिकेसनमा क्लिक गर्नु होला। यति गरिसकेपछि auto debit account has been register भनेर हुन्छ। Money will be withdraw your register account from now on भन्छ। जस्ट डनमा क्लिक गर्नु होला साथीहरू। Free balance check available 10 left भनेर चाहिँ अब हाम्रो चाहिँ यसरी हाम्रो एकाउन्टको चाहिँ यसरी नामहरू देखाउँछ, ब्यालेन्स कति छ भनेर। ब्याङ्क एकाउन्ट चेक ब्यालेन्समा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ कतिवटा ब्यालेन्स छ त्यो पनि हेर्न मिल्छ साथीहरू। ओके गरेर कति पैसा अहिलेसम्म कति युज गर्नुभएको छ, के केमा खर्च गर्नुभएको छ, सम्पूर्ण ट्रान्जेक्सनहरू देखाउँछ, यसरी सबै देखाउँछ र बाँकी कति ब्यालेन्स छ त्यो पनि देखाउँछ साथीहरू। जस्ट यसरी चेक गर्नु होला। अब चाहिँ हामीले पैसा पठाउन मिल्छ साथीहरू। पैसा पठाउनुको लागि चाहिँ अब जस्ट के गर्नुपर्छ भने हामीले चाहिँ सेन्ड मनी अपलोडमा क्लिक गर्नु होला। सेन्ड मनी अपलोडमा क्लिक गरिसकेपछि कोरियनको यसरी देखाउँछ र फिलिपिन्स भनेको छ। जस्ट हामीले नेपाल पठाउनु पर्ने छ भने जस्ट रिफिसेन्स गेट्समा क्लिक गरेर यसमा चाहिँ नेपाल भनेर सर्च गर्नु होला। नेपालमा टिक लगाइसकेपछि नेपालको 1 लाखको रेट चाहिँ अहिले 10,28,634 रुपियाँ भनेको छ साथीहरू। जस्ट यस क्लिक गरेर कन्टिन्यूमा क्लिक गरेर प्लिज सिलेक्ट मेथड रिसिभ भनेको छ। कसरी पाउन चाहनुहुन्छ नेपालमा पैसा खातामा पठाउने हो कि क्यास पिकअपको लागि भनेर जस्ट सिलेक्ट रेमिटान्स अप्सनमा क्लिक गरेर चाहिँ क्यास पिकअप अथवा ब्याङ्क ट्रान्सफर जुन गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नु होला। ब्याङ्क ट्रान्सफर भनेपछि चाहिँ तपाईँको चाहिँ खातामा चाहिँ एकाउन्ट पैसा जम्मा हुन्छ। क्यास पिकअप गरिसकेपछि चाहिँ ब्याङ्कमा चाहिँ रिमिटान्स अफिसमा रहेको त्यहाँ रिमिटान्समा गएर चाहिँ पिन नम्बर दिएर चाहिँ नागरिकता दिएर पैसा दिन्छ साथीहरू। त्यो हो जस्ट जुन गर्नु त्यो गर्नु होला। पिकअप लोकेसन भनेर यसमा क्लिक गरे पर चाहिँ आइएमई पेमा पठाउनु, आइएमई गर्न चाहनुहुन्छ कि सिटीमा, सनराइज, इजी ब्याङ्क, जिएमई कुनमा गराउन चाहनुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। जस्ट त्यसमा क्लिक गरेर चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला साथीहरू। सर्भिस चार्ज 5000 वान लाग्छ, सुरुमा चाहिँ फ्री हुन्छ एकचोटिको लागि। त्यसपछि जस्ट कन्टिन्यू क्लिक गर्नु होला र ओकेमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँले आफ्नो नामहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ साथीहरू। नाम कसकोमा पठाउन चाहनु भएको हो त्यो नाम राख्नु होला। First name, middle name, Last name, phone number, नेपालको चाहिँ मोबाइल नम्बर राख्नु होला साथीहरू। र एड्रेसमा चुज गरेर चाहिँ अब कुन जिल्ला पठाउन खोज्नुभयो हो त्यो राख्नु होला साथीहरू। त्यसपछि रिमिटान्सको एड्रेस इन डिटेल एड्रेस भनेको चाहिँ आफ्नो सहर नगरपालिकाहरू चाहिँ त्यो राखिदिनु होला वडा नम्बर साथीहरू। अनि रिमिटान्स पर्पोजमा चाहिँ के को उद्देश्यको लागि चाहिँ पठाउन खोज्नु भयो, घर परिवार खर्चको लागि कि सेभिङ लगानीको लागि, जस्तै एउटा चुज गर्नु होला साथीहरू। र इन्कम अफ सोर्स, यो पैसा चाहिँ कहाँबाट चाहिँ कमाएर चाहिँ पठाउँदै हुनुहुन्छ भन्ने खोज्छ, जस्ट सेलरीमा क्लिक गरेर चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला। यति गरिसकेपछि चाहिँ हाम्रो सम्पूर्ण डिटेलहरू देखाउँछ साथीहरू। यति पैसा चाहिँ काटिन्छ, यति चाहिँ नेपालमा जान्छ, यस्तो यस्तो भनेर देखाउँछ। त्यसपछि जस्ट सेन्डमा क्लिक गर्नु होला। सेन्डमा क्लिक गरिसकेपछि हाम्रो 6 अङ्कको पिन अथवा भेरिफाईको लागि चाहिँ हाम्रो फिङ्गर प्रिन्ट एड गरेका छौँ भने त्योमा जस्ट यसमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो पैसा नेपाल जान्छ साथीहरू। गइसकेपछि हामीलाई म्यासेज पनि आउँछ, कति गयो, कति पैसा हाम्रोबाट गऱ्यो। यसरी चाहिँ तपाईँले रजिस्टर गरेर यसरी चाहिँ पैसा पठाउन सक्नुहुन्छ साथीहरू। थप जानकारीको लागि चाहिँ यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ साथीहरू। हस्, धन्यवाद साथीहरू।